रणमाया गजमेर, अनि पछि उहाँले बिहा गरिकन रणमाया शङ्कर हुनुभयो। उहाँको पिताको नाम नरवीर गजमेर थियो अनि उहाँको आमाको नाम पबी गजमेर थियो। अनि उहाँहरूको नरवीर अनि जो मेरो हजुरबा हुनुहुन्छ अनि पबी पवित्र गजमेर जो मेरो हजुरआमा हुनुहुन्छ, उहाँहरूको कोखबाट चाहिँ जम्मा 7 जना दिदीबहिनी अनि 3 जना दाजुभाइको जन्म भएको हो। जसमध्ये जेठी छोरीको रूपमा चाहिँ हाम्रो दिदी जो प्रभुमा सुत्नु भएको छ। अनि मैले यो परिवारको विषयमा भन्नुपर्दाखेरि अब धेरै राम्रो कुराहरू छ है। आजभन्दा लगभग एक महिनाभन्दा थोरै अगाडि मेरो घरमा आउनुभएको थियो, बाबै दिदी भेना आउनुभएको थियो। अनि आउनुभएपछि हाम्रो चाहिँ बच्चा हुनेवाला थियो भर्खरै। अनि मेरो श्रीमतीले चाहिँ दिदीहरू आउनुभयो भनेर एकदमै हतार हतार दिउँसो मात्र आउनुभएको थियो, हतार हतार खाना पकाएँ। खाना पकाएपछि दिदीले यो भन्नुभयो, म मेरो माइती घरमा आएको, मेरो भाइको घरमा आएको, म नखाइ जाँदिनँ भनेर भन्नुभयो। होइन भएन? त्यही हुनुहुन्छ है। त्यसले गर्दाखेरि यति धेरै खुसी हुनुहुन्थ्यो। आफ्नो मान्छे भनेपछि जब उहाँले आफ्नो मान्छे जब भेट्नुहुन्थ्यो, उहाँले चट्ट अँगालो बाँध्नुहुन्थ्यो अनि उहाँ खानुहुन्थ्यो। चाहे जतिसुकै बुढाबुढी हामी भए तापनि उहाँले यति धेरै माया गर्नुहुन्थ्यो, सधैँ माया उहाँले हामीलाई गरिराख्नुहुन्थ्यो है। अनि हामी सबैले यो कुरालाई चाहिँ मिस गर्नेछौँ है। उहाँ जम्मा 82 वर्ष बाँच्नुभयो, त्यसमध्ये पनि उहाँ 54 वर्ष चाहिँ भुटानमा रहनुभयो, 20 वर्ष रेफ्युजी क्याम्प नेपालमा रहनुभयो भने यहाँनिर 2012 सालमा माइग्रेट भएर कोलम्बसमा आउनुभएको थियो। अनि यहाँ रहँदा हुँदै उहाँले 8 वर्षसम्म चाहिँ आफ्नो परिवारको वरिपरि रहेर दुःख सुख साथ साथ गरेर रहनुभयो। मलाई लाग्छ हाम्रो दिदी चाहिँ भाग्यमानी हुनुहुन्थ्यो, किन भन्दाखेरि उहाँ जब बिरामी हुनुभयो, आइतबारको दिन बिहान जब बिरामी हुनुभयो, 3 बजी बिहान बिरामी हुँदाखेरि जब उहाँ बिरामी हुनुभयो, दाजुहरूले हस्पिटल लानुभयो। अनि हस्पिटल लगेर उहाँले प्रभुको घरमा सिधै जानुभयो। उहाँले त्यहाँ धेरै रुने कराउने, यहाँ दुख्यो त्यहाँ दुख्यो भनेर है आफ्नो शरीरमा डिसेबल भएर रहनु परेन, तर उहाँ सिधै प्रभुको घरमा जानुभयो। एकदम चट्ट दाजुले भन्नुहुन्थ्यो, लगेर बेडमा मात्रै राखेको, आमाको गइहाल्नुभयो।
संसार त केवल परदेश हो, परदेशी हामी स्वर्गका यात्री।
सेवामा लानुहुन्थ्यो, प्रार्थनाको विषय राखेर प्रार्थना गरी माग्ने यति साह्रो सेवकाईमा अग्रसर आमा हुनुहुन्थ्यो है, एउटा उदाहरण आमा हुनुहुन्थ्यो हाम्रो लागि। अनि सेवकाईमा एकदमै ध्यान दिने हाम्रो बाबा र आमा चाहिँ हामी एउटा उदाहरणीय दाम्पत्य जीवनमा यो पनि छ कि बाँचुन्जेलको लागि कहिले पनि बाबा र आमा मैले अलग्गै देखिनँ। जुनै घरमा पस्दा पनि म सँगै देखेँ, कहिले पनि मुहारमा हाँसो, चाहे टाउको दुखेर कति साह्रो परिरहेको होस्, तर अनुहार चाहिँ हँसिलो भइरहेको हुन्थ्यो है। त्यो एउटा प्रभुले दिएको चमक है। परमेश्वरलाई धन्यवाद। अब उहाँको विशेष चाहिँ उहाँको अनुहार जहिले पनि हँसिलो, मिलनसार, जसले जोसँग पनि जति सानो नानी होस्, वृद्ध होस्, जस्तो सुकै होस्, मिठो बोली, हँसिलो बोली, अनि सबैसँग नजिकता रहने, अनि प्रभुसँग झनै नजिकता रहने आमा।
कोही यहाँ बस्नु छ थोरै, कोही यहाँ बस्नु छ धेरै, कोही यहाँ बस्नु छ थोरै, आखिर सबैको गन्तव्य एउटै हो, त्यो त हो प्रभुको स्वर्गीय देश।
संसार चाहिँ हाम्रो घर होइन, त्यो चाहिँ एउटा टेम्पोररी या त एउटा अस्थायी मात्रै हो। अनि हाम्रो रणमाया आमा चाहिँ उहाँ आफ्नो घरमा फर्किसक्नु भएको छ। त्यहाँ चाहिँ जहाँ चाहिँ शान्ति, सुरक्षा, रोदन, दुःख, पीर कुनै पनि छैन। अनि आशा छ, होप छ। आज 11:26मा भन्छ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्दछौ? जब हामी विश्वास गर्दछौँ, मर्यो भने पनि ऊ कहिले पनि साँच्चै नै ऊ अवश्य बाँच्नेछ, यदि हामीले विश्वास गर्यौँ भने। यूहन्ना 14 अध्यायको 6 पदमा भन्छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। येशू प्रभु चाहिँ उहाँ चाहिँ बाटो हुनुहुन्छ। जसै आमा रममायाले प्रभु येशूलाई मेरो प्रभु र मुक्तिदाता हो भनेर ग्रहण गरिसक्नु भइसकेपछि उनको निम्ति चाहिँ स्वर्गको ढोकाहरू उघ्रिएको छ। अनि त्यो उघ्रिनको लागि चाहिँ एउटै मात्रै कुनै पनि धर्म कर्म, कुनै पनि काम क्रिया गरेर आज स्वर्ग उघ्रिँदैन, तर केवल एउटै कुराहरू येशू प्रभुले गरेर जानुभयो, जो कुराहरू चाहिँ तपाईँ र मेरो निम्ति उहाँ मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ पुनरुत्थान हुनुभयो। अनि जब हामी उहाँलाई विश्वास गर्छौँ, अनि हाम्रो निम्ति पनि उहाँले ढोका खोलिदिनुहुनेछ। दोस्रो तिमोथीको 3 अध्यायको 7 र 8 मा यसो भन्छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु।
कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रोदन, यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन। निराशा आउँछन् जीवनमा, जीवनै बेहोसी हुन्छ निराशाको कारणले। निराशा आउँछन् जीवनमा, जीवनै बेहोसी हुन्छ निराशाको कारणले। व्यर्थैमा मैले हात धोएछु भन्ने प्रश्न उब्जन्छ, तर यी सब हुनु नै आफ्नै निम्ति विकासको बाटो रहेछ। कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रोदन, यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन।
झर्नालाई जन्मन्छन् मानिस यहाँ एक दिन मर्नलाई। छैन कोही अजम्बरी सधैँ बाँचिरहने, जीवन हो यो बाफ झैँ पलमै उडी जाने। छैन कोही अजम्बरी सधैँ बाँचिरहने, जीवन हो यो बाफ झैँ पलमै उडी जाने। फुल फुल्छ यहाँ। बगी जाने खोलाको पानी यस्तै नै हो जिन्दगानी। मृत्युले भन्दैन कहिले वृद्ध जवान काको नानी। हो बगी जाने खोलाको पानी यस्तै नै हो जिन्दगानी। मृत्युले भन्दैन कहिले वृद्ध जवान काको नानी। विश्वास गरेर यीशुको रगतमा अनन्त जीवन पाऊ मित्र यीशु ख्रीष्टमा। अनन्त जीवन पाऊ मित्र यीशु ख्रीष्टमा। फुल फुल्छ यहाँ। शान्ति शान्ति भन्दै हिँड्छौ तर किन एक्लै रुन्छौ? आफ्नो मनको पीर बिसाउ, शान्तिदाता ख्रीष्ट कहाँ आऊ। हो शान्ति शान्ति भन्दै हिँड्छौ तर किन एक्लै रुन्छौ? आफ्नो मनको पीर बिसाउ, शान्तिदाता ख्रीष्ट कहाँ आऊ। यीशुले दिनेछन् मित्र अनन्त शान्ति, क्षणभरको लागि होइन जीवनभरि। क्षणभरको लागि होइन जीवनभरि। फुल फुल्छ यहाँ ओइली झर्नालाई, जन्मन्छन् मानिस यहाँ एक दिन मर्न।
यहाँ उपस्थित भइदिनु भएको छ। जति गाउँ ठाउँबाट जुमबाट हरेक कुरामा तपाईँले हामीलाई यसरी हेरेर तपाईँले हाम्रो दुःखहरू बुझिदिनु भएकोमा धेरै धन्यवाद दिन्छु।
उडी जाने छैन कोही अजम्बरी सधैँ बाँचिरहने, जीवन हो यो बाफ झैँ पलमै उडी जाने।